छुर्पी फ्याक्ट्री। यो चाहिँ के हो मलाई अलिकति भनिदिनु न।
त्यो उयो बोइलर,
यो बोइलर होइन?
त्यसमा आगो लाउने हो, त्यसमा बाफ बनेर उयो भाँडा तातिन्छ।
ए, यो भाँडा पो तातिन्छ
यसमा पास्चराइज मेसिन हो क्या त्यो।
यो।
उताबाट ग्यास बाफ स्ट्रिम जान्छ, स्ट्रिम गएपछि दुध तापक्रम नापेर पकाउने हो।
हजुर। यो मेसिन चाहिँ
त्यो पनि एउटै हो, त्यो युज गरेको छैन अहिले।
ए,
यो एउटामा डबल गरेर गरेका छौँ।
यो चाहिँ यो
क्रिम सेपरेटर, त्यो दुधबाट भएको क्रिम निकाल्छ, एकापट्ट दुध निकाल्छ, एकापट्ट क्रिम निकाल्छ।
यसले चाहिँ ए अँ
त्यही क्रिम जमाएर तल बटर टर्नर बनाउने हो यो।
ए, यो त फ्रिज भइगयो होइन, तपाईँको स्टोर भइगयो। यो देख्नुभयो। यो चाहिँ नौनी घिउ बनाउने होइन,
बटर टर्नर भन्छ।
नौनी घिउ बनाउने भाँडो मेसिन यस्तो हुन्छ यो चाहिँ। यसमा नौनी घिउ भन्छ। यहाँ यो मोटर चल्छ। छुर्पीलाई यसरी निचोरेर राखिन्छ। हरेक एक एक घन्टामा यसको
एक घन्टामा होइन, चेपिराख्ने हो,
एक चेपिराख्ने हो। एक एक घन्टामा फेरि अझै बढी चेप्ने होइन, यसको घुमाएर।
होइन 2 घन्टा जति थोरै थोरै, अब 5 मिनट 10 मिनट त्यो घटेको मात्रामा चेपिराख्ने हो।
ए, घट्ने बित्तिकै चेप्ने हो होइन। यो पानी चाहिँ छुर्पीको पानी के भन्नुभयो?
यो सुँगुर र गाईलाई
सुँगुर र गाईले खान्छ त्यो छुर्पी। ए
यो फाल्यो भने पछि गन्ध बढी आउँछ कि, बरु गाईबस्तुले खायो भने गन्ध पनि आउँदैन, पोसिलो पनि हुन्छ त्यसमा।
ए अँ अँ त्यही भएर। ए, तपाईँको नाम चाहिँ के पर्यो हजुरको?
मेरो शुक्र तामाङ,
शुक्र तामाङ। ल, यो चाहिँ भिरगाउँको हामीले छुर्पी फ्याक्ट्री,
यो छिन्ताङ देवी।
छिन्ताङ देवीको छुर्पी फ्याक्ट्रीमा हामीले अवलोकन गऱ्यौँ।